ल, युरोपेली युनियन EU। अब यो इयुको अवधारणा कसरी आयो भन्दाखेरि विश्वयुद्धको कारणले गर्दा। जब दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध हुँदाखेरि युरोपमा प्राय देशहरू विश्वयुद्धमा होमिएका थिए। युरोपको करिब करिब विश्वयुद्धमा युरोपका धनी देशहरूको पनि आर्थिक अवस्था एकदमै नाजुक भयो। सबै सम्पत्ति विश्वयुद्धमै खर्च भयो। सैनिकलाई तालिमदेखि लिएर हतियारहरू खरिददेखि लिएर सबै खर्च विश्वयुद्धमै सकियो। अनि खर्च सबै विश्वयुद्धमा भइसकेपछि युरोपमा आर्थिक सङ्कट आयो, ठुलो आर्थिक सङ्कट आयो। अब युरोपलाई कसरी उकास्ने त? त्यस्तो विकसित युरोपलाई विश्वयुद्धमा सबै खर्च भइसकेपछि युरोपलाई कसरी उकास्ने भन्ने बारेमा ठुलो बहस चर्कियो। अब त्यही क्रममा फ्रान्सका रोबर्ट सुचम्यान भन्ने मान्छेले एउटा नयाँ अवधारणा ल्याए। त्यो अवधारणा कस्तो अवधारणा हो भने युरोपमा कोइला र स्टिलको राम्रो उत्पादन हुन्थ्यो। उनले के सोचे, अब कोइला र स्टिललाई विश्वव्यापी यसलाई चाहिँ अब व्यापार गर्नुपर्छ, यसरी चाहिँ युरोपको आर्थिक अवस्था मजबुत हुन्छ भन्ने किसिमको अवधारणा आयो। त्यही अवधारणा नै इयुको अवधारणा हो। यो युरोपेली युनियनको अवधारणा आएको 1950 मे 9 मा। इयुको अवधारणा कहिले आएको थियो भन्दाखेरि सन् 1950 मे 9 मा इयुको अवधारणा आएको। 1950 मे 9, 1950 मै 9 पटक अवधारणा आएको भनेर सम्झिने। यो मे 9 मा अवधारणा आयो। अवधारणा ल्याउने मान्छे को रहेछन् त? अवधारणाकार फ्रान्सका रोबर्ट सुचम्यान। रोबर्टको जसरी सोचेर अवधारणा आयो भन्ने फ्रान्सका रोबर्ट सुचम्यानले अवधारणा ल्याएका रहेछन्। सुचम्यानले अवधारणा ल्याएका रहेछन्। त्यही भएर मे 9 लाई के पनि भनेर चिन्छौँ हामी? EU day. मे 9 मा इयुको अवधारणा आएको कारणले गर्दा मे 9 लाई EU day भनेर पनि भन्छ। उनको अवधारणा EU स्थापना गर्ने, EU नाम राख्ने भन्ने अवधारणा चाहिँ उनको होइन। उनको अवधारणा मात्रै के हो त? कोइला र स्टिल युरोपमा धेरै छ, त्यो कोइला र स्टिललाई चाहिँ व्यापार गर्ने भन्ने अवधारणा हो। त्यो अवधारणा आइसकेपछि, अवधारणा आएपछि अर्को वर्ष पेरिसमा 6वटा देशहरू बिचमा एउटा सन्धि भयो, जसलाई पेरिस सन्धि भनेर भनिन्छ। अर्को वर्ष पेरिसमा 1951 अप्रिल 18 मा, त्यसपछि सन् 1951 अप्रिल 18 मा, अप्रिल 18 मा 6वटा देशहरू बिचमा पेरिसमा 6वटा देशबीच सन्धि भयो। पेरिसमा 6वटा देशबीच, पेरिसमा 6वटा देशबीचमा एउटा सन्धि भयो। त्यो सन्धिलाई के भनिन्छ? देशबीच सन्धि भयो, सन्धि भयो। त्यो सन्धिलाई हामी के भन्छौँ त? यो सन्धिको नाम पेरिस सन्धि हो। पेरिसमा भएको हुनाले त्यो सन्धिको नाम पेरिस सन्धि भयो। त्यो पेरिस सन्धिले के गर्यो त? एउटा संस्थाको स्थापना गर्यो। त्यो सन्धिबाट ECSC भन्ने एउटा कम्युनिटी स्थापना भयो, एउटा संस्था स्थापना भयो। यो सन्धिले के स्थापना गर्यो? एउटा संस्था स्थापना गर्यो। उक्त सन्धिबाट ECSC को स्थापना भयो। ECSC भनेको European coal steel community. ECSC भनेको युरोपियन, ई भनेको युरोपियन, सी भनेको कोयल, यस भनेको स्टिल, सी भनेको कम्युनिटी, ECSC। ECSC को स्थापना भयो। त्यो सन्धिले गर्दा ECSC को स्थापना भयो। ECSC भनेको युरोपियन कोयल स्टिल कम्युनिटी। अब युरोपमा कोइला र स्टिललाई बेच्ने भनेर चाहिँ एउटा कम्युनिटी गठन गरियो, त्यही नै हो ECSC भन्ने। सुरुमै EU भन्ने भएको थिएन। जुन छवटा देशहरू बिचमा पेरिसमा सन्धि भयो, पेरिसमा सम्झौता भयो भनेर भनियो नि, यी छवटा देशहरूलाई हामी के भन्छौँ त? इयुका इनर सिक्स कन्ट्री भनेर भन्छौँ। ती छवटा देशहरूलाई चाहिँ के भन्ने? इनर सिक्स कन्ट्री भन्ने। यी छवटा देशहरू नै इनर सिक्स कन्ट्री हुन्। अब इयुका इनर सिक्स कन्ट्रीमा पर्ने छवटा देशहरू इनर सिक्स कन्ट्री, ती छवटा देशलाई इनर सिक्स कन्ट्री भन्छौँ।
इनर सिक्स कन्ट्रीमा पर्ने देशहरू चाहिँ बिएफ इन जिएल, बिएफलाई कहाँ राख्ने? जेलमा राख्ने, बिएफ इन जिएल भनेर सम्झिने। ती छवटा देशहरू जुन देशको सम्झौता भएको थियो, कोइला र स्टिलको कम्युनिटी बनाउने भन्ने सम्झौता भएको थियो, ती छवटा देशहरू बिएफ इन जिएल हुन्। बिएफ इन जिएल के हुन् त? बिएफ इन जिएल भनेको बी भनेको बेल्जियम, एफ भनेको फ्रान्स, आई भनेको इटली, एन भनेको नेदरल्यान्ड, जी भनेको जर्मनी, यल भनेको लक्जमबर्ग। कहिलेकाहीँ इयुका इनर सिक्स कन्ट्रीभित्र के के पर्छन् भनेर सोधेको हुन्छ। त्यो इनर सिक्स कन्ट्रीभित्र बिएफ इन जिएल भनेर सम्झिने। बी भनेको के रहेछ? बेल्जियम, एफ भनेको फ्रान्स, आई भनेको इटली, एन भनेको नेदरल्यान्ड, जी भनेको जर्मनी, पाँचमा जी भनेको जर्मनी र छैटौँमा एल भनेको लक्जमबर्ग। यी छवटा देशलाई inner six country of EU भनेर भनिन्छ। बिएफलाई जेलमा हाल्ने भनेर सम्झिने। अब इसिएससी को स्थापना भयो हेर्नुस्। अब इसिएससी को स्थापना भइसकेपछि व्यापार के हुन लाग्यो त? फर्स्ट आउन थाल्यो। कोइला र स्टिलको व्यापार चम्कियो। अब व्यापार चम्कियो, व्यापार चम्किसकेपछि अब चाहिँ दिमागमा के आयो त? हामी यो कोइला र स्टिलको पछाडि मात्रै नलागौँ, व्यापार त राम्रो हुँदो रहेछ। अब हामी के गरौँ त? कोइला र स्टिल मात्रै नगरौँ कि समग्र युरोपियन इकोनोमिक कम्युनिटी भनेर स्थापना गरौँ भन्ने कुरा भयो। अब समग्र पहिले चाहिँ के भएको थियो त? पेरिस सन्धिबाट इसिएससी को मात्रै स्थापना भयो, कोइला र स्टिलहरू मजाले कारोबार राम्रो भयो, व्यापार फर्स्ट आयो। अब व्यापार फर्स्ट आइसकेपछि सोच के आयो त? कोइला र स्टिलमा मात्र नजाउँ, अब समग्र देश समग्र चिजहरूको व्यापार गरौँ न त, राम्रो हुँदो रहेछ भनेर उनीहरूले एउटा सन्धि गरे। कोइला र स्टिलको व्यापार राम्रो भएपछि सबै व्यापार खुल्ला गर्नको लागि इटलीको रोममा 1957 मार्च 25 मा सन्धि भयो। त्यसपछि इटलीको रोममा 1957 मार्च 25 मा, सन् 1957 मार्च 25 मा के भयो त? एउटा सन्धि भयो, जसलाई कुन सन्धि भनेर चिन्छौँ? जहाँ भएको थियो त्यही सन्धि। पेरिसमा भएको थियो पेरिस सन्धि, अहिले इटलीको रोममा भएको छ। यो सन्धिलाई कुन सन्धि भन्ने? रोम सन्धि भन्ने। रोम सन्धि कहिले भएको थियो भन्न सक्छ? 1957 मार्च 25 मा भएको थियो। किन भएको थियो? अब सबै व्यापार खुल्ला गरौँ भन्ने हिसाबमा रोम सन्धि भयो। रोम सन्धि गरे तर लागू भएन। लागू कहिले भयो त? अर्को वर्ष जनवरी फर्स्टमा 1958 जनवरी 1 मा रोम सन्धि लागू भएर इसिएससी को नाम चेन्ज गरेर इइसी राखियो। त्यसपछि 1958 जनवरी 1 मा रोम सन्धि लागू भयो। 1958 जनवरी 1 मा के भयो? रोम सन्धि लागू भयो। रोम सन्धि लागू भयो। रोम सन्धि लागू भइसकेपछि अब इसिएससी पहिले थियो, इसिएससीबाट नाम चेन्ज गरेर इइसी रह्यो। इसिएससी भनेको युरोपियन कोइल स्टिल कम्युनिटी माथि लेखेकै छौँ। इएससी भनेको अब युरोपियन इकोनोमिक कम्युनिटी भयो। अब इइसी भयो। इइसी भनेको European economic community, European economic community भयो। कोइल र स्टिललाई मात्रै छोडेर समग्र अब इकोनोमिक कम्युनिटी नै निर्धारण गरियो। इसिएससीबाट युरोपियन कोइल स्टिल कम्युनिटीबाट युरोपियन इकोनोमिक कम्युनिटी भयो। अब यो भइसकेपछि देशहरू पनि थपिने क्रम जारी भयो। अझ फेरि छवटा देशहरू नयाँ थपिए। इयु नाम हुनुभन्दा अगाडि नै थपिएका हुन् छवटा देशहरू, तर पहिले थपिएकालाई चाहिँ इनर सिक्स कन्ट्री भनेर भन्छौँ, पछि थपिएका छवटा देशलाई चाहिँ के भन्ने? आउटर सिक्स कन्ट्री भन्ने। त्यसपछि राम्रो भइसकेपछि अब बिस्तारै देशहरू थपिँदै गए, देशहरू बढ्दै गए।
ती पछि थपिएका देशहरूलाई के भन्छौँ त? आउटर सिक्स कन्ट्री भन्छौँ, आउटर सिक्स कन्ट्री। त्यसपछि अरू छवटा देशहरू आए जसलाई आउटर सिक्स कन्ट्री भन्छौँ। आउटर सिक्स कन्ट्री सम्झिने एसपीको बिजिआइडी, एसपीको बिजिआइडी, एसपीको बिजिआइडी भन्ने चाहिँ आउटर सिक्स कन्ट्रीहरू थपिए। अब एसपीको बिजिआइडीमा के के होला नि त? स्पेन, पोर्चुगल, बेलायत, जर्मनी, आयरल्यान्ड, डेनमार्क। अब छवटा देशहरू चाहिँ फेरि थपिए है। यसरी बेलायत, ग्रिस है, जर्मनी होइन, स्पेन, पोर्चुगल। एसपी भनेको यसबाट स्पेन। अब के के आयो त? यसबाट स्पेन आयो, पीबाट चाहिँ पोर्चुगल आयो, एसपीको बिजी, बी भनेको बेलायत आयो, जीबाट चाहिँ ग्रिस आयो, ग्रिस आयो, आईबाट आयरल्यान्ड आयो, डीबाट चाहिँ डेनमार्क आयो। छवटा देशहरू अरू थपिए। आई भनेको आयरल्यान्ड, I भनेको आयरल्यान्ड र डी भनेको डेनमार्क, डेनमार्क। अरू छवटा देश थपिए। यी छवटा देशलाई हामी के भन्छौँ रे? आउटर सिक्स कन्ट्री अफ EU भनेर भन्छौँ। इयुका आउटर सिक्स कन्ट्रीहरू भए। पहिले इनर सिक्स थिए छवटा, अब आउटर सिक्स कन्ट्री भयो। अझै समस्या के भयो त? युरोपियन इकोनोमिक कम्युनिटी भनेर स्थापना त भयो, तर समस्या के भयो त? देशको कानुनमा समस्या भयो। जस्तो हामीले व्यापार गर्ने भनेर खुल्ला गरियो, तर कस्तो हुन थाल्यो भने कुनै देशको व्यापार नीति, एउटा देशको व्यापार नीति अर्को देशको व्यापार नीतिसँग त मिल्दैन, नीति फरक पर्न सक्छ, मुद्रा फरक पर्न सक्छ, मुद्रा पनि त फरक पर्न सक्यो, नीति फरक पर्न सक्यो। त्यो कारणले गर्दा व्यापारमा यिनलाई समस्या भयो। अब व्यापारमा समस्या भइसकेपछि अब के गर्ने त? अब यसपछि के भने त, अब हामी जति देश छौँ सबै देश मिलेर एउटै देश बनाऊ, एउटै देश बनाऊ, इकोनोमिक मात्रै होइन, हामीले इकोनोमिक मात्रै होइन समग्र युनियन नै बनाऊ भनेर उनले फेरि एउटा अर्को सन्धि गरे। नेदरल्यान्डको मस्ट्रिचमा एउटा सन्धि भयो, त्यो सन्धिको नाम हो मस्ट्रिच सन्धि। 1991 डिसेम्बर 11मा नेदरल्यान्डको मस्ट्रिचमा अर्को सन्धि भयो। सन् 1991 डिसेम्बर 11मा नेदरल्यान्डको मस्ट्रिचमा सन्धि भयो। नेदरल्यान्डको मस्ट्रिचमा सन्धि भयो, सन्धि भयो। यो सन्धिको नाम के भन्ने त? जहाँ भएको थियो त्यही सन्धि, यो सन्धिको नाम मस्ट्रिच सन्धि भयो। यो सन्धिको नाम मस्ट्रिच सन्धि। यो सन्धिले के गर्यो? अब इकोनोमिक मात्रै नगरौँ, इकोनोमिक मात्र नगरौँ, समग्र कानुन नै एउटै बनाइदिउँ, समग्र मुद्रा एउटै बनाइदिउँ, समग्र नीति नै एउटै बनाइदिउँ भन्ने हिसाबमा काम भयो। अब यो सन्धि मस्ट्रिच सन्धिमा सबैभन्दा पहिले हस्ताक्षर गर्ने देश कुन हो भन्यो भने आयरल्यान्ड भन्ने, आयरल्यान्डले चाहिँ पहिले हस्ताक्षर गरेको थियो। अब यो मस्ट्रिच सन्धि त्यसपछि 1991 डिसेम्बर 11मा मस्ट्रिच सन्धि भयो। यो मस्ट्रिच सन्धि चाहिँ 1993 नोभेम्बर 1मा मस्ट्रिच सन्धि लागू गरियो। हो, त्यो मस्ट्रिच सन्धि लागू गरिएको नै त्यसपछि इइसीबाट इयु नाम रहन गयो। अब यो मस्ट्रिच सन्धिले के गर्यो त? अब इइसी युरोपियन इकोनोमिक कम्युनिटीबाट नाम के भयो त? इयु नाम रहन गयो। कतिखेर रहन गयो? मस्ट्रिच सन्धि लागू भएपछि, सन्धि भएको बेला होइन कि मस्ट्रिच सन्धि लागू भएपछि यो नाम रहन गयो। नाम मस्ट्रिच सन्धि लागू भएपछि रह्यो। मस्ट्रिच सन्धि लागू भएपछि, मस्ट्रिच सन्धि लागू भएपछि इइसीबाट इयु नाम रहन गयो। त्यो मस्ट्रिच सन्धि लागू कहिले भएको थियो त? 1993 नोभेम्बर 1। सन् 1993 नोभेम्बर 1मा मस्ट्रिच सन्धि लागू भयो। बल्ल यो बेला चाहिँ अब के नाम रह्यो त? इयु नाम रह्यो। यसैलाई नै के भन्छौँ त हामी? इयुको स्थापना भएको भनेर भन्छौँ। अब चाहिँ इयु भयो। पहिले इसिएससी थियो, त्यसपछि इइसी थियो, अब बल्ल के भयो त? इयु नाम रहन गयो। 93 नोभेम्बर 1मा मस्ट्रिच सन्धि लागू भयो। लागू भइसकेपछि मात्र इयु नाम रहन गएको हो। ल, यसरी चाहिँ इयुको स्थापना भएको थियो भन्ने। ल, यतिसम्म हेर्नुहोस् त।
ल, यसमा केही कन्फ्युजन छ भने कमेन्ट बक्समा राख्नुहोस् है। केही कन्फ्युजन छ भने कमेन्ट बक्समा राख्नु होला। ल, अब EU नाम रहिसक्यो। अब हामीलाई कसरी क्वेसन सोधेको छ थाहा छ? कुन सन्धिबाट EU को नाम रहन गएको हो भने चाहिँ कुन सन्धि भन्ने हामीले? मस्ट्रिच सन्धि भन्ने, किनकि मस्ट्रिच सन्धि लागू भइसकेपछि मात्र EU नाम रहन गएको। कुन सन्धिपछि EU को नाम रहन गएको भने चाहिँ मस्ट्रिच सन्धि भन्ने। अब EU स्थापना भइसक्यो, EU को प्रधान कार्यालय कहाँ रहेको छ? बेल्जियमको ब्रसेल्समा प्रधान कार्यालय। EU को प्रधान कार्यालय भन्यो भने बेल्जियमको ब्रसेल्समा प्रधान कार्यालय रहेको छ। बेल्जियमको ब्रसेल्समा EU को प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा। EU को मोटो के छ त? United in diversity. EU को मोटो युनाइटेड इन डाइभर्सिटी, विविधतामा एकता। यसलाई नेपालीमा विविधतामा एकता भनेर भन्छौँ, युनाइटेड इन डाइभर्सिटी भन्ने। अब EU मा अहिले सदस्य कति पुगिसके त? सदस्य EU मा 27वटा देश पुगिसके। 6 6 12 देशबाट बढ्दै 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 गएर हाल सदस्य देश 27वटा छन्। EU का हाल सदस्य देशहरू कतिवटा? 27वटा सदस्य देश भइसके। 27वटा सदस्य देशमध्ये अन्तिम सदस्य देश भन्यो भने क्रोएसिया 2013मा सदस्य भएको थियो। 13 जुलाई 1मा क्रोएसिया सदस्य भयो सन् 2013 जुलाई 1मा। यसरी क्रोएसिया अन्तिम सदस्य देश चाहिँ क्रोएसिया 2013 जुलाई 1मा, सन् 2013 जुलाई 1मा क्रोएसिया सदस्य भएदेखि टियुका सदस्य सङ्ख्या 28वटा पुगेका थिए। तर के भयो त? बेलायतले टियुबाट बहिर्गमन गर्यो। योभन्दा पहिले बेलायतले इयुबाट बहिर्गमन गर्यो। योभन्दा पहिले नर्वेले पनि बहिर्गमन गरेको थियो। नर्वे चाहिँ हटेको इइसी हुँदाखेरि नै हो। इइसी हुँदा सदस्यता त्याग्ने देश चाहिँ नर्वे 1972मा। इइसी हुँदा सदस्यता त्याग्ने चाहिँ नर्वे। इइसी हुँदा सदस्यता त्याग्ने देश भन्यो भने नर्वे भन्ने। 1972मा नर्वेले सदस्यता त्यागेको थियो। त्यो बेला चाहिँ इइसी भन्ने थिएन, इयु भन्ने थिएन, इइसी भन्ने थियो। 1972मा नर्वेले सदस्यता त्यागेको थियो र इयु भएको बेला बेलायतले चाहिँ बहिर्गमन गर्यो। 2020 जनवरी 31मा बेलायतले सदस्यता त्यागेको थियो। बेलायतले सदस्यता त्यागेको चाहिँ 2020 जनवरी 31मा, 2020 जनवरी 31मा बेलायतले सदस्यता त्यागेको थियो, जसलाई के भन्छौँ त? ब्रेक्जिट। यो कहिलेकाहीँ ब्रेक्जिट भनेको के हो भन्न सक्छ। ब्रेक्जिट भनेको ब्रिटेन एक्जिट भएको। ब्रेक्जिट भनेको बेलायत चाहिँ के भयो त? इयुबाट एक्जिट भएकोलाई ब्रेक्जिट भन्ने। हुन त बेलायत बाहिरिने भनेर सन् 2016 जुन 23मा जनमत सङ्ग्रह भएको थियो। जनमत सङ्ग्रहबाटै बेलायतले बहिर्गमन गर्ने, बेलायत आउट हुने भन्ने निर्णय गरेको थियो जनमत सङ्ग्रहबाटै। तर बाहिरिएको चाहिँ 2020मा, 2016 जुन 23मा चाहिँ जनमत सङ्ग्रह भएको थियो। सन् 2016 जुन 23मा बेलायतले जनमत सङ्ग्रह गरेर निर्णय गरेको थियो। जनमत सङ्ग्रह बेलायत इयुबाट बाहिरिने कि नबाहिरिने भन्ने सम्बन्धमा जनमत सङ्ग्रह गरेर 2016 जुन 23मा निर्णय गरेको थियो, बाहिरिने भन्ने निर्णय गरेको थियो। तर बाहिरिएको चाहिँ कहिले रहेछ त? 2020मा बेलायत बाहिरियो। ल, अब इयुमा ठुलो र सानो देश भन्यो भने इयुको सबैभन्दा ठुलो देश चाहिँ फ्रान्स भन्ने, सबैभन्दा सानो देश चाहिँ माल्टा। 27वटा देशहरूमध्ये इयुको सबैभन्दा ठुलो र सानो देश, ठुलो र सानो देश, इयुको सबैभन्दा ठुलो देश चाहिँ फ्रान्स, इयुको सबैभन्दा ठुलो देश फ्रान्स र सबैभन्दा सानो देश चाहिँ कुन हो? माल्टा हो। जनसङ्ख्याको हिसाब गर्दाखेरि सबैभन्दा बढी जनसङ्ख्या भएको देश जर्मनी, कम जनसङ्ख्या भएको देश पनि माल्टा। बढी जनसङ्ख्या र कम जनसङ्ख्यामा, सबैभन्दा बढी जनसङ्ख्या र कम जनसङ्ख्यामा सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाहिँ जर्मनी, बढी जनसङ्ख्या भएको इयुको देशमा जर्मनी र कम जनसङ्ख्या भएको देशमा चाहिँ माल्टा। माल्टा दुईटैमा, क्षेत्रफलमा पनि जनसङ्ख्यामा पनि। जर्मनी चाहिँ बढी जनसङ्ख्या भएकोमा जर्मनी, कम जनसङ्ख्या भएको देशमा चाहिँ माल्टा भन्ने। ल अब इयुका अङ्गहरूको बारेमा हेर्छौँ हामी। ल इयुका अङ्गहरू हेर्छौँ है। ल इयुका अङ्गहरू हेरौँ अब। इयुका अङ्गहरू इयुको अङ्गमा पहिलो नम्बरमा युरोपेली परिषद है, परि आयो सांसद न्याय। पहिलो नम्बरमा चाहिँ युरोपेली परिषद भनेर भन्ने। इयुको अङ्गमा पहिलोमा युरोपेली परिषदको बारेमा हेरौँ। युरोपेली परिषद, युरोपेली परिषद, युरोपेली परिषद भनेको इयुको सर्वोच्च अङ्ग, सबैभन्दा ठुलो अङ्ग हो। सबै देशका राष्ट्र प्रमुखहरू सहभागी हुने अङ्ग पनि यही हो। मुख्य समस्या समाधान गर्ने अङ्ग पनि युरोपेली परिषद हो। युरोपेली परिषद भनेको युरोपको सर्वोच्च अङ्ग, सर्वोच्च अङ्ग, सदस्य देशका राष्ट्र प्रमुखको सहभागी। युरोपेली परिषदमा सदस्य देशका राष्ट्र प्रमुखको सहभागी हुन्छ। सदस्य देशका राष्ट्र प्रमुखको सहभागी। उच्च स्तरीय नीति उच्च स्तरीय निर्णय गर्ने अङ्ग पनि युरोपेली परिषद नै हो। राष्ट्र प्रमुखहरू सहभागी हुन्छन्, यसको निर्णय चाहिँ उच्च स्तरको निर्णय हुन्छ। उच्च स्तरीय निर्णय गर्ने, मुख्य समस्याहरूलाई समाधान गर्ने पनि युरोपेली परिषदले गर्छ। उच्च स्तरीय निर्णय, उच्च स्तरीय निर्णय गर्ने, उच्च स्तरीय निर्णय गर्ने, मुख्य समस्यालाई समाधान गर्ने, इयुमा देखिएका मुख्य समस्याको उच्च स्तरीय निर्णय गर्ने र इयुमा देखिएका मुख्य समस्याहरूको के गर्ने रहेछ त? समाधान गर्ने। उच्च स्तरीय निर्णय गर्ने, मुख्य समस्याको समाधान गर्ने। तर आर्थिक योगदानको आधारमा चाहिँ मतदान गर्छ। यहाँ मतदान गर्ने आर्थिक योगदानको आधारमा मतदान हुन्छ है। जसले योगदान बढी गरेको छ उसको बढी मत, त्यस्तो हुन्छ। आर्थिक योगदानको आधारमा मतदान हुन्छ। आर्थिक योगदानको आधारमा मतदान हुन्छ। अब युरोपेली आयोगका, युरोपेली परिषदका सदस्य भन्यो भने 27वटा देशका प्रमुखहरू भए, एउटा चाहिँ युरोपेली आयोगको अध्यक्ष र एउटा युनियन, युरोपेली युनियनको अध्यक्ष, उसरी चाहिँ 29 हुन्छन्। तर मतदान गर्न पाउने 27 जनाले मात्रै हुन्। यसमा चाहिँ 27 देशका प्रमुख भए, 27 देशका प्रमुखहरू पनि सदस्य हुन्छन्। एउटा चाहिँ इयुको अध्यक्ष हुन्छ, इयुको अध्यक्ष पनि युरोपेली परिषदको सदस्य हुन्छ, इयुको अध्यक्ष पनि युरोपेली परिषदको सदस्य हुन्छ र अर्को युरोपेली आयोगको अध्यक्ष पनि युरोपेली परिषदको सदस्य हुन्छ र युरोपेली आयोगको अध्यक्ष, युरोपेली आयोगको अध्यक्ष पनि युरोपेली परिषदको सदस्य हुन्छ। 27 देशका प्रमुख भए अनि एउटा चाहिँ इयुको अध्यक्ष, एउटा युरोपेली आयोगको अध्यक्ष, उसरी 29 वटा हुन्छन्। तर मतदान युरोपेली इयुको अध्यक्ष र युरोपेली आयोगको अध्यक्षले मतदान गर्न पाउँदैन। मतदान गर्न पाउने चाहिँ 27 सदस्यले मात्रै, देशका प्रमुखले मात्रै मतदान गर्न पाउँछन् भन्ने। ल यो भयो युरोपेली परिषद। अर्को रहेको छ हाम्रो युरोपेली आयोग भन्ने। काम गर्ने अङ्ग, कार्यकारी अङ्ग चाहिँ फेरि युरोपेली आयोग नै हो। नीतिहरू लागू गर्ने पनि युरोपेली आयोगले हो। यसले चाहिँ युरोप नीतिहरू निर्माण गर्यो, अब युरोपेली आयोगले चाहिँ नीतिहरू लागू गर्छ।
दोस्रो अङ्ग रहेको छ युरोपेली आयोग। युरोपेली आयोग। युरोपेली आयोगलाई कस्तो अङ्ग भन्छौँ हामी? कार्यकारी अङ्ग। युरोपेली आयोग भनेको कार्यकारी अङ्ग हो, कार्यकारी अङ्ग हो। यसले के गर्छ? नीतिहरू लागू गर्ने काम गर्छ। नीतिहरू लागू गर्ने, लागू गर्ने कार्यकारी अङ्ग पनि हो। नीतिहरूलाई चाहिँ लागू गर्ने काम गर्छ। नयाँ कानुनलाई चाहिँ प्रस्ताव गर्ने, बजेट व्यवस्थापन गर्ने पनि युरोपेली आयोगले गर्छ। बजेट व्यवस्थापन गर्ने, नयाँ कानुन प्रस्ताव गर्ने, बजेट व्यवस्थापन पनि गर्छ र नयाँ कानुन प्रस्ताव गर्ने, बजेट व्यवस्थापन गर्ने र नयाँ कानुनलाई प्रस्ताव गर्ने, नयाँ कानुनको प्रस्ताव गर्ने काम पनि कसले गर्छ? युरोपेली आयोगले गर्छ। युरोपेली आयोगमा 27 जना सदस्य हुन्छन्। कार्यकाल तोकिएको हुन्छ 5 वर्ष, 5 वर्ष कार्यकाल, 27 सदस्य। यसमा चाहिँ 27 जना सदस्य हुन्छन्, सदस्य र सदस्यको कार्यकाल 5 वर्ष हुन्छ। 27 जना सदस्य र सदस्यको कार्यकाल कति वर्ष? 5 वर्ष सदस्यको कार्यकाल हुन्छ भन्ने। ल, यो भयो युरोपेली आयोग। पहिले 28 हुन्थ्यो, अब बेलायत एक्जिट भयो, बेलायत बाहिरी पछि 27 27 हुने भयो है। ल, यतिसम्म हेर्नुहोस् त दोस्रो स्लाइडमा। ल भयो। ल, अब अर्को रहेको छ युरोपेली सांसद। परामर्श अङ्ग हो युरोपेली सांसद भनेको। तेस्रो अङ्ग रहेको छ युरोपेली सांसद। युरोपेली सांसद, युरोपेली सांसदलाई कस्तो अङ्ग भन्छौँ? परामर्श अङ्ग। युरोपेली सांसद भनेको परामर्श अङ्ग हो। युरोपेली सांसदले के गर्छ त? युरोपेली आयोगलाई निगरानी गर्ने काम पनि युरोपेली सांसदले गर्छ। अन्य अङ्गहरूलाई निगरानी, सबै अङ्गलाई निगरानी गर्ने काम चाहिँ युरोपेली सांसदले गर्छ। यसले कानुन निर्माणमा सहकार्य गर्ने र बजेटलाई पनि स्वीकृत गर्छ। कानुन निर्माणमा सहकार्य, कानुन निर्माणमा सहकार्य गर्ने र बजेट स्वीकृत गर्ने, कानुन निर्माणमा सहकार्य गर्ने, बजेट स्वीकृत गर्ने, बजेट स्वीकृत गर्ने र अन्य अङ्गहरूलाई निगरानी गर्ने काम गर्छ सांसदले। अन्य अङ्गलाई निगरानी, अन्य अङ्गहरूलाई निगरानी गर्ने, निगरानी गर्ने। युरोपेली सांसदमा पहिले 705 वटा सांसदहरू हुन्थे, अहिले चाहिँ सांसदको सङ्ख्या बढाएर 720 वटा पुगाएको छ। 720 वटा सांसद। 720 वटा सांसदमध्ये सबैभन्दा बढी सांसद चाहिँ जर्मनीका छन्। जर्मनीका सबैभन्दा बढी सांसद छन्। जर्मनीका मात्रै सांसद 96 वटा सांसद जर्मनीका छन् भने सबभन्दा कम सांसद चाहिँ माल्टाका छन्। कम चाहिँ माल्टाका छन्। माल्टाका सांसद 6 जना छन्। 6 जना भनौँ। जर्मनीका सबैभन्दा बढी 96 जना, माल्टाका सबैभन्दा कम सांसद छन् 6 जना। जम्मा सांसद कति रहेछन्? 720। पहिले 705 थिए, अहिले बढाएर 720 बनाएको छ। सांसदको पनि पदावधि 5 वर्षको नै हुन्छ। युरोपेली सांसदको पदावधि 5 वर्ष। सांसदको पदावधि पनि 5 वर्षको हुने गर्छ।
युरोपेली आयोगको पनि कार्यकाल 5 वर्ष हुन्थ्यो, युरोपेली सांसदको पदावधि पनि 5 वर्षको हुन्छ। अर्को अङ्ग रहेको छ युरोपेली न्यायालय भन्ने, युरोपियन कोर्ट अफ जस्टिस भन्छ। अब न्यायालय भनेको न्यायालयको काम के होला? त्यो न्यायिक अङ्ग होला। चौथो अङ्ग रहेको छ युरोपेली न्यायालय, युरोपेली न्यायालय। अब न्यायालय भनेको कस्तो अङ्ग होला? यो त न्यायिक अङ्ग होला, न्यायिक अङ्ग। न्यायालय भनेको न्यायिक अङ्ग होला। अब न्यायिक अङ्ग यसले के गर्छ त? कानुनको व्याख्या गर्ने काम गर्छ, कानुन पालना गरे नगरेको जाँच गर्ने काम गर्छ न्यायालयले। कानुनको व्याख्या गर्ने र कानुन पालना भए नभएको जाँच गर्ने, कानुनको व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने र कानुन पालना भए नभएको जाँच गर्ने र कानुन पालना भए नभएको, कानुनको व्याख्या गर्ने र कानुन पालना भएको र नभएको जाँच गर्ने काम कसले गर्छ? युरोपेली न्यायालयले गर्छ। न्यायिक अङ्ग भयो, न्याय सम्बन्धी कार्य सम्पादन गर्छ। यसमा पनि 27 जना नै सदस्य हुन्छन्, न्यायाधीशहरू चाहिँ 11 जना हुन्छन्, कार्यकाल चाहिँ 6 वर्ष। न्यायाधीश यसमा चाहिँ मेन न्यायाधीश हुन्, न्यायाधीश चाहिँ 11 जना हुन्छन् र ती न्यायाधीशको कार्यकाल 6 वर्ष हुन्छ। न्यायाधीश 11 जना, 11 जना न्यायाधीशहरू हुन्छन् र त्यो न्यायाधीशहरूको कार्यकाल चाहिँ कति वर्ष? 6 वर्ष। 6 वर्ष चाहिँ कार्यकाल हुन्छ, 11 जना न्यायाधीश हुन्छन्, सदस्य पनि त्यही 27 जना नै हुन्। ल, यी हुन् युरोपेली युनियनका अङ्गहरू। अब यसपछि हामी युरो मुद्राको कुरा गर्छौँ। अब युरोपेली युनियनमा मुद्राहरूको कारणले गर्दा समस्या भयो, व्यापारमा समस्या भयो, त्यो कारणले गर्दा अब मुद्रा चाहिँ एउटै बनाउने, एउटै मुद्रा बनाउने भन्ने अवधारणा आयो। त्यसलाई चाहिँ हामी के भन्छौँ? युरो मुद्राको अवधारणा भन्छौँ। युरो मुद्रा। अब युरोपेली युनियनको मुद्राको नाम हो युरो मुद्रा। अब मुद्रामा त समस्या भयो, समस्या भएको कारणले गर्दा अब एकल मुद्राको चाहिँ अवधारणा आयो, युरो मुद्राको अवधारणा आयो पहिले, त्यसपछि एकल मुद्राको त पछि अवधारणा आएको थियो। युरो मुद्राको अवधारणा 1999 जनवरी 1 मा, युरो मुद्राको अवधारणा आएको 1999 जनवरी 1 मा, सन् 1999 जनवरी 1 मा युरो मुद्राको अवधारणा आयो। यो युरो मुद्रा प्रचलनमा ल्याउने देशहरू 21 वटा देशले प्रचलनमा ल्याइसके। युरो मुद्रा प्रचलनमा ल्याउने देश चाहिँ 21 वटा देश छन्। 21 वटा देशले प्रचलनमा ल्याइसके। 21 वटा देशमध्ये अन्तिम युरो मुद्रा प्रचलनमा ल्याउने देश भन्यो भने बुल्गेरिया। यो 21 वटा देशहरूमध्ये अन्तिम देश, युरो मुद्रा प्रचलनमा ल्याउने अन्तिम देश रहेको छ बुल्गेरिया। बुल्गेरियाले युरो मुद्रा प्रचलन ल्याएको कहिलेदेखि? यही सालदेखि 2026 जनवरी 1बाट बुल्गेरियाले युरो मुद्रा प्रचलनमा ल्याएको। 2026 जनवरी 1बाट, 26 जनवरी 1बाट बुल्गेरियाले युरो मुद्रा प्रचलनमा ल्यायो। त्योभन्दा अघिल्लो 20औं देशको रूपमा क्रोएसिया थियो। 23 जनवरी 1बाट क्रोएसियाले प्रचलनमा ल्याएको थियो। 20औं देश चाहिँ क्रोएसिया, अब 21औं देश चाहिँ बुल्गेरिया भयो। अनि एकल मुद्राको अवधारणा चाहिँ 2002 जनवरी 1मा, एकल मुद्राको अवधारणा आएको 2002 जनवरी 1मा, युरो एकल मुद्राको अवधारणा 2002 जनवरी 1मा, 2002 जनवरी 1मा युरो एकल मुद्राको अवधारणा आयो। यो युरोपेली मौद्रिक कोषको मुख्यालय भन्यो भने जर्मनीको फ्राङ्कफर्टमा। यो मौद्रिक कोषको, युरोपेली मौद्रिक कोष भन्छ मुद्रा प्रचलनमा ल्याउने युरोपेली मौद्रिक कोष, युरोपेली मौद्रिक कोषको मुख्यालय जर्मनीको फ्राङ्कफर्टमा छ। मौद्रिक कोषको मुख्यालय चाहिँ जर्मनीको फ्राङ्कफर्टमा, जर्मनीको फ्राङ्कफर्ट मुख्यालय, मौद्रिक कोषको मुख्यालय चाहिँ जर्मनीको फ्राङ्कफर्टमा मुख्यालय रहेको छ है। ल, यो भयो युरोपेली युनियनको मुद्रा सम्बन्धी। अब नेपाल र इयुको सम्बन्ध के छ त? इयु र नेपालको सम्बन्ध, इयु र नेपालको सम्बन्ध, इयु र नेपालको सम्बन्ध के छ त? इयु र नेपालको सम्बन्ध स्थापना भएको चाहिँ इइसी हुँदाखेरि नै हो। नेपालको सम्बन्ध सन् 1975मा, त्यो बेला इयु नभएर इइसी थियो। सन् 1975मा इयु र नेपालको सम्बन्ध इइसी हुँदाखेरि सम्बन्ध थियो भने इयुले नेपाललाई सहयोग गर्न थालेको चाहिँ सन् 1977देखि, नेपाललाई सहयोग गर्न थालेको सन् 1977देखि हो। इयुले नेपाललाई सहयोग गर्न थालेको सन् 1977देखि इयुले नेपाललाई सहयोग गर्न थालेको हो। ल, यति बारे इयुको बारेमा हामीले पढ्नुपर्ने विषयवस्तु यति नै हो।